दर्शकबिन, चलचित्र खुस्माले सुरुवाती 3 दिनमा बक्स अफिसमा विस्फोटक व्यापार गरेर आज चौथो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ खुस्मा चलचित्रको सुरुवाती 3 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन र आज चौथो दिनको अकुपेन्सी साथै early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरू पनि अभिनेता धीरज मगर तथा अभिनेत्री उपासना सिंह ठकुरीको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा खुस्मा चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, अशोक थापा मगरको कथा, पटकथा तथा संवाद साथै निर्देशन र सम्पादन रहेको चलचित्र हो खुस्मा, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, माउत्से गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा दीपक बज्राचार्यको छायाङ्कन, त्यसैगरी एसडी योगी, पार्क सेन्जी र सरित राईको सङ्गीत रहेको छ। एम मिडिया प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण भएको चलचित्रको निर्माताहरूमा वीरबहादुर लामा, चन्द्र भट्टचन, बेताने मगर र मानबहादुर मगर हुनुहुन्छ। चलचित्रको सहनिर्मातामा सुस्मिता बुढाथोकी हुनुहुन्छ। यो चलचित्रले प्रिमियर सो तथा दर्शक दुवैबाट सकारात्मक प्रतिक्रिया पाएको थियो। चलचित्रलाई पहिलो दिन असोजको 3 गते संविधान दिवसको बिदाको सार्वजनिक बिदाको उपलक्ष्यमा 90 देखि लिएर 100 सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि पहिलो दिनदेखि नै निकै राम्रो सोच पाएको थियो भने दोस्रो दिनबाट सोचहरू बढ्न सुरु भएको थियो। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण पक्षले अहिलेसम्म अफिसियल डाटा सार्वजनिक गरेका छैनन्। तर पनि हामीले पाएको प्राप्त जानकारी अनुसार खुस्मा चलचित्रले सुरुवाती 3 दिनमा कम्तीमा पनि 1.5 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। दर्शक महानुभावहरू, मगर समुदायको परिवेशमा निर्माण भएको प्रेम कथामा आधारित फिल्मले जनयुद्धका प्रभावका बीचमा अंकुराएको प्रेमको कथा पेश गर्छ। यो चलचित्रले आज बक्स अफिसमा चौथो दिन प्रवेश गरेको छ। चौथो दिन चलचित्रले पोखरामा हाउसफुलको व्यापार गरेको छ भने इभिनिङ तथा नाइट सोको एडभान्स बुकिङ पनि यतिखेर गजबको भइरहेको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा 10% हाराहारीको अकुपेन्सी लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा झन्डै 15 देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिएको छ। त्यसैगरी चलचित्रको इभिनिङ तथा नाइट सोको एडभान्स बुकिङ हेर्दाखेरि चलचित्रले 30% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले खुस्मा चलचित्रले आज चौथो दिन बक्स अफिसमा झन्डै 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। यदि वाकिङ अडियन्सहरू इभिनिङ तथा नाइट सोसम्म आइपुग्दाखेरि सिनेमा हेर्न भरिभराउ तरिकाले आउनुभयो भने चलचित्रले 20 लाखभन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन पनि गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र खुस्मा हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभ दिन।